एउटा कुरा भनौँ तपाईँलाई म,
के कुरा?
मेरो कारण तपाईँ आफ्नो मामा माइजूसँग झगडा नगर्नु।
किन नगर्ने? उहाँहरूले मेरो नजरमा तिमीलाई नराम्रो बनाउनको लागि चोर दोष लगाउनु भयो। एउटा सोझो मान्छेलाई यसरी फसाउन पाइन्छ?
केही फरक पर्दैन मलाई, अरूले विश्वास गरून् नगरून् मतलब छैन, तर म आफूले आफूलाई धेरै विश्वास गर्छु। म मेरो सत्यता कहिले पनि डगमगाउन दिने छैन।
आफू सत्य छु भनेर चुप लागेर अन्याय सहनु गलत हो रमेश। तिमीले अन्यायको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ।
आवाज उठाएर के फाइदा, उल्टै नोक्सान हुन्छ मेरो। अहिले तपाईँ रिसमा हुनुहुन्छ, गएर मामा माइजूसँग झगडा गर्नुहुन्छ, रमेशलाई किन चोरीको आरोप लाउनु भयो भनेर सोध्नुहुन्छ, सक्यो उहाँहरूलाई मसँग माफी मगाउनुहुन्छ। तर यसको नतिजा के हुन्छ थाहा छ तपाईँलाई? उहाँहरूले आफ्नो घरबाट मलाई लात हानेर निकाल्नुहुन्छ, मैले मेरो काम गुमाउनु पर्ने हुन्छ।
त के भयो? झन् राम्रो हुन्छ। मैले त चाहे कि यही हो कि तिमी यो घर छोडेर स्वतन्त्र भएर बाँच।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सीताको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने घनश्यामको भान्जीले भने साथीहरू रमेशलाई भने एकदमै राम्रो होस् भनेर सोचिरहेका छन् भने साथीहरू, यता भने रमेश फेरि एकदम डराइसकेका छन् साथीहरू, कतै मेरो भएको जागिर पनि कतै गुमाउनु पर्छ कि भन्ने डरले एकदमै त्रासपूर्ण भइसकेका छन्। तर भने साथीहरू घनश्यामको भान्जीले भने एकदमै ठुलो राम्रो काम गरिरहेका छन्। हेरौँ के हुन्छ साथीहरू, एकैछिन।
किन डराइरहेछौ के? म छैन? तिमी जे चाहन्छौ त्यही गर। म तिमीलाई मेरो तर्फबाट जति भने पनि सहयोग गर्न तयार छु।
त्यसपछि तपाईँहरू मामा भान्जीको सम्बन्ध रहिरहला। म मेरो कारण तपाईँहरूको सम्बन्ध बिग्रेको हेर्न चाहन्न र तपाईँ ढुक्क हुनुहोस्, म यो घर छोडेर अन्त कतै जान पनि सक्दिनँ। तपाईँले मलाई देखाउनु भएको दयाको म सम्मान गर्छु, तर बिना परिश्रम पाएको फल र अरूले दिएको दयाको भिखले म खुसी हुन सक्दिनँ। सक्दिनँ राति मिठो निन्द्रा निदाउन।
कस्तो दयाको भिख भन्छौ कि? मैले तिमीलाई मस्ती गर, नचाहिने काममा खर्च गर भनेर पैसा दिन लागेको होइन नि।
साथीहरू रमेश पनि यहाँ धेरै नै सोझो छन्। आखिरमा भने साथीहरू कुवाको भेगु त कुवामै हुन्छ भने जस्तै साथीहरू त्यस्तै भइरहेका छन् रमेश। साथीहरू आखिर किन यसरी कतिन्जेल यसरी अरूको दास भएर बस्ने साथीहरू, आखिरमा रमेशमा किन त्यसरी परिवर्तन आएको छैन साथीहरू? हुन त साथीहरू रमेशको एक त पढाइ पनि छैन, त्यो कारणले पनि होला साथीहरू अगाडि बढ्न नसकेको। तर भने एकदमै घनश्यामको भान्जीले भने एकदमै साथ सपोर्ट गर्छु भनेर भनेका छन् त उसले हुन्छ मात्र भनिदिएको भए साथीहरू यतिखेर रमेशले पनि आफ्नो जिन्दगी बनाइसकेको थिए। कुनै बेला रमेशले भन्थे यही जुनीमा म यो जुनीमा नभए अर्को जुनीमा धनी भएर जन्मौँ, सबैले म गरिबलाई पनि बराबर माया गर्छु भनेर भनेका थिए। यो कुरा भने घनश्यामको भान्जीले सुनेका थिए र घनश्यामको भान्जीले सोध्छन् कि रमेशलाई अब अर्को जुनीमा होइन यही जुनीमा म धनी बनाउन चाहन्छु भनेर बाचा गरिसकेका हुन्छन् मनमनै साथीहरू। र त्यो बाचा भने अब घनश्यामको भान्जीले पुरा गर्नेवाला छन् साथीहरू। तर रमेशले अलिक मानेका छैनन् साथीहरू। के कस्तो लाग्छ त साथीहरू, रमेशले मानिदिएको भए राम्रो कि नमानिदिएको भए राम्रो, के कस्तो लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनु होला है त।
अस्ति नै तिमीले अर्को जुनीमा धनी हुन पाऊ भनेको थियौ, तर अर्को जुनी हुन्छ कि हुन्न भनेर कसलाई के थाहा छ? यही जुनीमा पैसा कमाउनु पर्छ तिमीले, यही जुनीमा धनी हुनुपर्छ तिमी। त्यही भएर केही व्यापार गर, कृषि पनि गर्न सक्छौ अथवा पशुपालन पनि गर्न सक्छौ। तिमीलाई जेमा आइडिया छ त्यही गर। आफ्नो श्रमको मालिक आफै बन भन्न खोजेको मात्र हो मैले।
अनि मैले गरेको कामबाट नाफै हुन्छ भन्ने के छ र? घाटा लाग्यो भने कहाँबाट ल्याएर तिर्नु मैले तपाईँको त्यत्रो पैसा?
घाटा भयो होस्, दिनु पर्दैन मलाई पैसा फिर्ता।
हो, त्यही भएर लिँदिनँ भनेको तपाईँको पैसा। मलाई माछा मार्ने जाल होइन, सक्नुहुन्छ भने माछा मार्ने तरिका सिकाइदिनुहोस्।
मतलब?
मलाई सित्तैमा पैसा दिनुभन्दा बरु त्यही पैसा कसरी कमाउन सकिन्छ त्यो चाहिँ बुद्धि दिनु न। म पैसा र सम्बन्ध
साथीहरू रमेश पनि नबुझ्ने मान्छे त कहाँ हो र साथीहरू। हुन त रमेशको कुरा पनि एकदम सही हो साथीहरू, कसैको पैसा सितैमा खानु भनेर सोच छैन साथीहरू। रमेश पनि एक इमान्दारी त छन्, तर वास्तवमा भन्नुपर्दा आखिरमा अब के व्यवसाय गर्लान् त रमेशले, के आइडिया दिन्छन् त घनश्यामको भान्जीले, के हुन्छ त अब रमेश र घनश्यामको भान्जीको सम्बन्ध? हेरौँ एकैछिन ढिला नगरी।
कमाउन चाहन्छु।
सित्तैमा पाएको पैसा र सम्बन्ध अलि हजम हुँदैन क्या मलाई, त्यही भएर।
तिमी जस्तो अजिबको मान्छे त मैले आजसम्म कतै देखेको थिइनँ
र देख्नु पनि हुन्न।
र देख्नु पनि छैन। हिँड जाऊ।
तपाईँ मामा माइजूसँग झगडा नगर्नु है, मेरो कारण तपाईँहरूको सम्बन्ध नबिग्रियोस्।
हुन्छ।
भान्जी, तपाईँ त लन्डन जान हिँडेको मान्छे, फर्केर आउनुपर्छ त फेरि।
जान भनेर हिँडेको माइजू, तर मनै लागेन। फेरि बल्ल बल्ल आएको मामा घर यति चाँडै छोडेर कसरी जानु?
ठिक निर्णय गर्यो भान्जी, यो तिम्रो मामा घर हो, जति मन लाग्छ त्यति बसे हुन्छ। यो पनि सँगै आएको छ। मल सर सकिस्?
सके।
सकिया भए के भान्जीको पछि पछि लागिरह त।
किन साथीहरू यति धेरै घनेश्याम र घनेश्यामहरूले किन यति धेरै रमेशलाई हेला गरेको हुन् साथीहरू? रमेशकै कारणले गर्दाखेरि धेरै